अस्ट्रेलियाको डार्विनमा भइरहेको टप इन T20 series अन्तर्गत आज भएको तेस्रो खेलमा आफ्नो नेपालले फेरि पनि लगातार तेस्रो हार बेहोर्नु परेको छ है। 18 अगस्त अर्थात् आज भएको खेलमा चाहिँ मेलबर्न स्टारसँग 31 रनको हार बेहोर्नु परेको छ नेपालले। योभन्दा अगाडि उद्घाटन खेलमा चाहिँ नेपालले आफ्नो पहिलो म्याच यस सिरिज अन्तर्गत स्थानीय टोली नर्दर्न टेरिटरी स्ट्राइकसँग खेलेको थियो, जहाँ उसले चाहिँ हार बेहोर्नु परेको थियो। त्यसै गरी दोस्रो खेलमा बङ्गलादेश एले पनि नराम्रो हारको स्वाद चखाएको थियो नेपाललाई होइन। त्यसको एउटा चाहिँ रिभेन्ज टाइपको, एउटा चाहिँ बदला टाइपको होइन, एउटा चाहिँ नेपाली खेलाडीहरूले आफ्नो कौशलता देखाउँछन्, पुनः चाहिँ एउटा चाहिँ कमब्याकको एउटा चाहिँ त्यो अन्य टिमहरूलाई पनि अब हुने खेलहरूको लागि पनि एउटा वार्निङको रूपमा त्यस्तो प्रकारको खेल चाहिँ प्रदर्शन गर्छन् भन्ने चाहिँ हामीलाई एक्सपेक्टेसन थियो होइन। पछिल्लो समय चाहिँ इन्डियाको एनसिएमा पनि प्र्याक्टिस गरेको थियो नेपाली टोलीले। हामीलाई एक्सपेक्टेसन थियो कुनै न कुनै टिमलाई चाहिँ एउटा डरै टक्कर दिन्छ भन्ने चाहिँ हामीलाई थियो। तर अभियसली होइन, यी टिमहरू भनेका बिग ब्यास लिगका एकदमै खतरनाक टिमहरू हुन्, यिनी कमजोर टिम हुँदै होइनन् होइन। मेलबर्न स्टार्सको कुरा गरौँ, त्यसै होबर्ट हुरिक्यान होइन, जो चाहिँ भर्खरै 24-25 को चाहिँ बिग ब्यास लिगको चाहिँ विनर टिम हो होइन। योभन्दा पछाडि चाहिँ अब नेपालले होबर्ट हुरिक्यानसँग खेल्दैछ, जो चाहिँ हालसालै मात्र सम्पन्न भएको बिग ब्यास लिगको विजेता पनि हो होइन, त्यो टिमसँग खेल्दैछ। त्यहाँ चाहिँ नेपालले कमब्याक गर्ला त, यो चाहिँ एउटा ठुलो प्रश्न रहेको छ है। नेपाल सेम प्याटर्नमा खेलिरहेको छ। पहिला चाहिँ सुरुको म्याच जुन प्याटर्नमा खेलिरहेको थियो, दोस्रो तेस्रो हामीले खासै परिवर्तन देखेनौँ। किन भन्दा हाम्रो चाहिँ टप अर्डर विशेष गरेर फ्लप रहेको थियो दुइटै म्याचमा। सुरुको चाहिँ एनटी स्ट्राइकसँग खेल्ने बेलाको गेम, त्यसपछि चाहिँ दोस्रो खेलमा जब बङ्गलादेश एसँग नेपालले चाहिँ खेलिरहेको थियो होइन, त्यतिखेर पनि हाम्रो टप अर्डर फ्लप रहेको थियो नराम्रो तालले। त्यसपछि चाहिँ मिडल अर्डरमा आएर केही अलिकति एक्सपेक्टेसन, अलिकति होप देखिएको थियो भने त्यसपछि अहिलेको कुरा गर्नुपर्दा चाहिँ अगस्त 18 अर्थात् आजको खेलमा चाहिँ मेलबर्न स्टारसँग कहीँ कतै देखिएन है। बिचमा चाहिँ कुशल भुर्तेल जो चाहिँ एउटा चाहिँ पावर हिटरको रूपमा जानिन्छन् होइन, उनले चाहिँ आएर 13 बलमा 25 रनको एउटा चाहिँ ताबडतोड पारी खेलेका हुन्। तर दोस्रो एन्डबाट चाहिँ उनलाई फेरि साथ मिलेन त्यो टाइपको होइन। विशेष गरेर पावर प्ले हाम्रो निकै कमजोर रह्यो होइन, एउटा चाहिँ ब्याट प्रदर्शनको कारण पावर प्ले त्यति राम्रो हुन सकेन। अब विपक्षी टिमको कुरा गर्नुपर्दा चाहिँ होइन, पावर प्लेमै एकदमै राम्रो स्कोर खडा गरिसकेका हुन्छन् उनले, 90 रन, 80 रन होइन, 100 रन, यस्तो प्रकारको रन चाहिँ उनीहरू 10 ओभरको आसपास उनीहरूले चाहिँ यो स्कोर गरिसकेका थिए। तर नेपाललाई चाहिँ निकै चुनौती छ, निकै सङ्घर्ष छ होइन। एक त एउटा बिल्कुल नयाँ पिच होइन, त्यसमा पनि अब विदेशी भूमि, एउटा चाहिँ अस्ट्रेलियन भूमिमा नयाँ पिचमा भएको कारणले गर्दा चाहिँ उनीहरूले आफूलाई चाहिँ मजाले चाहिँ खुलेर त्यहाँ आफ्नो खेल देखाउन सकिरहेका छैन, आफ्नो चाहिँ कौशलता त्यहाँ प्रदर्शन गर्न सकिरहेका छैन नेपाली टिमहरू होइन। यतिखेर चाहिँ स्टुअर्ट ललाई चाहिँ निकै ठुलो प्रेसर हुनसक्छ, साथै कप्तान रोहित पौड्याललाई पनि होइन। र हाम्रो चाहिँ दिपेन्द्र सिंह ऐरीको कुरा गर्नुपर्दा उनी पनि ब्याट फर्ममा छन् अहिले चाहिँ, खराब फर्मको कारणले गर्दा उनको चाहिँ आलोचना पनि भइरहेको छ यतिखेर होइन। T20 अलराउन्डरको लिस्टमा हेर्ने हो भने आइसिसीको टप 3मै अटाएका एउटा चाहिँ खतरनाक अलराउन्डर होइन दिपेन्द्र सिंह ऐरीलाई हामी चाहिँ त्यो किसिमको एउटा चाहिँ एक्सपेक्टेसन राख्नु पनि स्वाभाविक हो होइन। जब चाहिँ टिमलाई रनको खाँचो पर्छ, एउटा चाहिँ प्रेसर सिचुएसन हुन्छ गेममा, त्यहाँ चाहिँ अब दिपेन्द्र सिंह ऐरीलाई अवश्य पनि हामी सम्झिन्छौँ होइन। हामी मात्र नभएर उनलाई चिन्ने विश्वका हरेक फ्यानहरूले चाहिँ, हरेक व्यक्तिहरूले चाहिँ दिपेन्द्र सिंह ऐरीबाट एउटा चाहिँ ठुलै गेममा चाहिँ काया पलटको होप राख्नु त्यो स्वाभाविक पनि हो, हामीले राखिरहेका थियौँ। तर तिनवटै म्याचमा है दिपेन्द्र सिंह ऐरी एकदमै खराब फर्ममा छन्, उनी चाहिँ चल्न सकिरहेका छैनन्। यो चाहिँ एउटा निकै ब्याड न्युज भनौँ न होइन। अब नजिकै गरेको T20 विश्वकपको लागि 2026 को लागि पनि होइन, आसन्न वर्ल्ड कपको लागि चाहिँ हाम्रो यो तयारीको रूपमा यी सिरिजहरू सञ्चालन भइरहेका छन्। यो सिरिज अब होला होइन, अब त्यति महत्त्वपूर्ण नहोला विश्वकपको लागि, तर पनि हाम्रा खेलाडीहरूमा चाहिँ आगामी खेलहरूमा खेल्नको लागि एउटा चाहिँ कन्फिडेन्टको लागि हरेक कुरा होइन, मेन्टली प्रिपरेसनको लागि पनि यो महत्त्वपूर्ण मानिन्छ होइन। यसपछि चाहिँ सेप्टेम्बरमा हामीले वेस्ट इन्डिज जस्तो एउटा चाहिँ दुई दुईचोटि विश्व विजेता बनिसकेको राष्ट्रसँग सिरिज खेल्नुपर्ने छ। त्यहाँ चाहिँ 3वटा T20 म्याचको श्रृङ्खला रहेको छ होइन। त्यहाँ चाहिँ अब हामी होप कसरी गर्ने कि नेपालले त्यहाँ चाहिँ वेस्ट इन्डिजलाई हराउन सक्छ भनेर। एकदमै सतर्क रहनुपर्ने छ। एउटा चाहिँ हाम्रो कमी कमजोरी कहाँनिर भयो होइन, विशेष गरेर टप अर्डर फ्लप भइरहेको छ, मिडल अर्डर पनि त्यस्तै देखिएको छ, पछाडि चाहिँ लोवर अर्डरको झन् के कुरा गर्नु होइन। र बलिङ लाइनअपको कुरा गर्नुपर्दा चाहिँ बलिङ लाइनअप पनि त्यति राम्रो देखिएको छैन। विशेष गरेर चाहिँ सन्दीप लामिछाने जो चाहिँ अस्ट्रेलियन भूमिमा धेरै पटक खेलिसकेका पनि छन् होइन, बिग ब्यास लिग खेल्ने क्रममा चाहिँ उनले खेलिसकेका छन्, उनलाई यहाँ चाहिँ अनुभव पनि छ। अरू खेलाडीहरूको तुलनामा नेपालको सन्दीप लामिछाने चाहिँ यहाँ चाहिँ अलिकति अनुभव बटुलिसकेका खेलाडी हुन्, जसले गर्दा उनको प्रदर्शनमा पनि त्यति कमजोर देखिरहेको छैन है। हरेक म्याचमा चाहिँ उनी विकेट निकालिसकेका छन् होइन। पहिलो म्याचमा पनि राम्रै प्रदर्शन गरे, त्यसपछि दोस्रो तेस्रोमा पनि 3 विकेट चट्काए, एकदमै राम्रो फर्ममा देखिरहेका छन् सन्दीप लामिछाने होइन। त्यसै गरी उनलाई साथ दिने बलरहरू पनि देखिएनन्। विशेष गरेर विपक्षी टिमलाई रोक्नका निमित्त सन्दीप लामिछाने जस्तो एउटा चाहिँ गजबको भूमिकामा अन्य बलरहरू पनि देखिएको खण्डमा सायद खेलको नतिजा अर्कै पो हुन्थ्यो कि भन्ने लाग्छ होइन। विशेष गरेर अब नयाँ माटो, नयाँ च्यालेन्ज, नयाँ चुनौती, नयाँ पिच होइन, हरेक कुराले गर्दा चाहिँ उनीहरूलाई कतै न कतै प्रेसर मेन्टली रूपमा पनि परेको हुनुपर्छ होइन, जसले गर्दा हाम्रा खेलाडीहरूले चाहिँ खुलेर खेल्न सकिरहेका छैनन्। जुन प्रकारको होप छ त्यो अनुसार चाहिँ हामीले प्रदर्शन देख्न सकिरहेका छैनौँ हाम्रो खेलाडीबाट। विशेष गरेर आजको म्याचको कुरा गर्नुपर्दा चाहिँ ओपनिङमा आएका आसिफ शेख, त्यसै गरी कुशल भुर्तेललाई चाहिँ एउटा राम्रो स्टार्टअप दिएका थिए, टिमलाई चाहिँ एउटा राम्रो ओपनिङ गरेका थिए भन्न मिल्छ होइन। कुशल भुर्तेलले त उनी यसै पनि अब पावर हिटिङको लागि जानिन्छन् होइन, आएर चाहिँ एउटा सेल्फलेस ब्याटिङ गरेकै हुन् उनले 13 बलमा 25 रन बनाएर स्टेप आउटको कारण आफ्नो विकेट गुमाउन पुगेका थिए होइन। त्यसपछि मोहम्मद आसिफ शेख होइन, उनले पनि राम्रै ब्याटिङ गरेका हुन्। स्ट्राइक रेट त्यति राम्रो नहोला, तर पनि उनले चाहिँ टिममा एउटा चाहिँ स्कोरिङको लागि एउटा चाहिँ एङ्करको भूमिका गरेकै हुन् र राम्रो स्कोर पनि गरे। उनले चाहिँ 53 रन बनाए होइन 49 बलको सामना गर्दै। र उनी आउट हुने क्रममा चाहिँ कुशल मल्लले जब चाहिँ 1 रन लिने कोसिस गरे होइन, तर त्यो रन थिएन खासमा भन्नुपर्दा होइन, रन थिएन। आसिफ शेख चाहिँ आवेगमा आएर दौडिएका थिए, त्यो हामीलाई थाहा छ होइन। स्वाभाविक तरिकाले चाहिँ उनले 1 रन सायद बटुल्न सकिन्छ भन्ने लाग्यो होला, उनी दौडिएका थिए, त्यहाँ रन थिएन है। एकदमै चुनौती थियो रनको लागि, रन आउट हुन पुग्यो। त्यसै गरी अब पछाडि आएका अब दिपेन्द्र सिंह ऐरी, मैले भनिहालेँ होइन, उनको फर्म निकै खराब छ यो समय, एकदमै निकै खराब फर्ममा चलिरहेका छन्। उनलाई यतिखेर डिमोटिभेट भन्दा पनि उनलाई चाहिँ झन् एउटा चाहिँ उनको कमजोरी पक्ष कहाँनिर छ होइन, त्यो कुरा चाहिँ उनलाई दिनुपर्नेछ र उनलाई चाहिँ अगाडि बढ्नका निमित्त हरेक फ्यानहरूले, हरेक चाहिँ टिम म्यानेजमेन्टले होइन, कोचहरूले चाहिँ उनलाई चाहिँ यतिखेर एउटा सुझबुझसहितको एउटा चाहिँ उनलाई चाहिँ सुझावको आवश्यकता छ उनलाई, अथवा बेन्चमा बसाले पनि होइन उनलाई चाहिँ एकदमै ठुलो आवश्यकता छ यतिखेर काउन्सिलिङको एकदमै ठुलो आवश्यकता छ, उनलाई चाहिँ कोचिङको आवश्यकता छ। उनको मिस्टेक कहाँनिर भइरहेको छैन। एउटा चाहिँ आइसिसी T20 अलराउन्डरको टप 3 ऱ्याङ्किङमा अटाएका दिपेन्द्र सिंह जस्ता एउटा चाहिँ होनहार खेलाडी हो। मान्छेको फर्म चाहिँ, खेलाडीहरूको फर्म चाहिँ तलमाथि हुन्छ होइन, तर भनिन्छ नि form is temporary but class is permanent भनेर भनिन्छ होइन। त्यस्तै किसिमको एउटा चाहिँ खराब फर्म चलिरहेको छ यतिखेर दिपेन्द्र सिंह ऐरीको लागि होइन। र अबको बाँकी खेलहरूमा चाहिँ नेपालले कस्तो प्रकारको प्रदर्शन गर्ला, यसपछि हुने चाहिँ होबर्ट हुरिकेन्स, जसको चाहिँ मैले भर्खरै कुरा गरेँ होइन, जो चाहिँ 24-25 को चाहिँ बिग ब्यास लिगको विनर पनि हो र अङ्क तालिकाको पुछारमा रहेको नेपालले अब आउँदा खेलहरूमा चाहिँ कस्तो प्रकारको प्रदर्शन गर्ला, आफ्नो राय कमेन्ट बक्समा लेख्नुहोला। म मिल्नेछु अर्को भिडियोको साथ। Thank you.